बसाइसराई भनेको परम्परागत चलिआएको एउटा मानवीय प्रवृत्ति पनि हो, विश्वव्यापी रूपमा चल्दै पनि आएको छ। र अनि यो हाम्रो एउटा हैन देशभित्र मात्रै नभएर देश बाहिरको कुरालाई नै असर गर्छ। बाहिरका अनि पछिल्लो समय यो ओपनिङ जुन ओपन अप हुँदै गए, उदारीकरण हुँदै गए, जसले गर्दा बाहिरतिर हिजो जान गाह्रो थियो, आज जान सजिलो छ। बाहिरतिर उनीहरू पनि ओपन अप भएर बाहिरी मान्छेहरू लिएका छन्। अनि विकासको फरक छ। विकासको फरक हुँदाखेरि धेरैजसो बाहिरको हैन अवसरको खोजीको हिसाबले अध्ययनको लागि, कामको लागि जाने प्रवृत्ति बढिरहेछ। बिचको समयमा हामी द्वन्द्वमा पनि पऱ्यौँ, होइन, आन्तरिक रूपमा द्वन्द्वमा हुँदाखेरि धेरै सुरक्षाका लागि पनि गाउँबाट सहर आउनु परेको स्थिति, अनि सहरमा पनि पर्याप्त काम नपाइसकेपछि विदेशको वैदेशिक रोजगारी खोजी गर्नुपर्ने स्थिति आएकै हो। अनि त्यसले गर्दाखेरि सुरुमा बाध्यताबाट सुरु भयो, अहिले एक किसिमको त्यो रहरमा पनि केही हदसम्म परिणत भएको छ। कतिपय अब यहाँ होइन बाहिर वैदेशिक किनभने सुविधा अलि बढी हुने होइन, अनि तलबको हिसाबले पनि राम्रो हुने हिसाबले त्यो बढाएको छ। अब त्यसमा ठ्याक्कै अहिलेको जुन प्रवृत्ति छ होइन, कन्ट्रोल गरेर रोक्न पनि गाह्रो छ, किन लिबरल जताततै लिबरल एउटा पोलिसीमा हिजो जस्तो पासपोर्टै नदिने होइन, अथवा हिजो जस्तो भिसै नदिने भन्ने जस्तो अवस्था छैन। हामीले पनि यहाँको विकास गरेर समान विकास गर्न सक्यौँ भने मान्छेहरू रोकिने स्थिति हुन्छ, जबरजस्त रोकिनुभन्दा। त्यसको लागि अब कतिपय रोजगारी सिर्जनाको सवालमा पनि हामी अलि पछि परेको स्थिति छ। युवा जनशक्ति जुन ढङ्गले हामी कहाँ श्रम बजारमा प्रवेश गर्नुहुन्छ त्यो हिसाबले नेपालमा रोजगारी सिर्जना हुन सकेका छैन। त्यसमा पनि कस्तो भने अब धेरैजसो युवाले अहिलेको अलिकति पढी लेखिसकेपछि व्हाइट कलर जब खोज्नुहुन्छ होइन, अब कृषि अनि अब हामी अलिकति श्रम गर्नुपर्ने कामबाट अर्को काम खोजी गर्नुहुन्छ। हामी कहाँ त्यस्तो व्हाइट कलर जब कम छ। हाम्रो फेरि यो औद्योगिकरणको अवस्था पनि कमजोर रहेको हुनाले त्यस्तो जबहरू कम छ र उपलब्ध जब कृषिमा अहिले कतिपय निर्माणमा उपलब्ध जब फेरि युवाहरूले लिन चाहिरहेको अवस्था पनि छैन। त्यसैले अलिकति कन्ट्राडिक्सन, विरोधाभासको स्थिति छ। श्रम बेरोजगारको स्थिति पनि छ, सँगसँगै श्रम अभावको स्थिति पनि छ। अहिले बसाइ यो वैदेशिक होइन बाहिर जाने प्रवृत्तिले गर्दा कृषिमा, निर्माणमा, कतिपय उत्पादनमूलक उद्योगहरूमा पनि श्रमिक प्राप्त नपाएका केसहरू पनि फेरि छन्। त्यसले गर्दा हामीले अब यो एउटा प्रवृत्ति पनि छ, रोकेर होइन जबरजस्त ढङ्गले रोक्न पनि गाह्रो छ। अब यसलाई रोक्ने भनेको त हामीले विकास अगाडि बढाउने, यहाँ पनि नेपाल पनि बस्न होइन बाहिर बस्नुभन्दा राम्रो छ भन्ने बनाउन सक्ने, र जस्तै मै पनि विदेशमै पढेर यहाँ फर्केर आएको स्थिति हो। र बाहिर गएका हाम्रा जुन गैर आवासीय नेपालीहरू छन् उहाँहरूको योगदान नेपालमा बढाउने र उहाँहरूलाई नेपाल फर्किने वातावरणहरू बनाउने, विभिन्न रोजगारीको सवालमा होस् अथवा विभिन्न सहुलियत दिएर उहाँहरूलाई नेपाल फर्काउने सक्यौँ भने अहिले फेरि बाहिर यो जुन ग्लोबलाइजेसन भूमण्डलीकरणको अवस्थामा बाहिर जानु आफैमा नराम्रो होइन। कतिपय सिक्नको लागि पनि हुन्छ, कतिपय जनशक्ति विकास ह्युमन क्यापिटल हुन्छ। जस्तै बाहिर पढ्न जाने पनि धेरै हुनुहुन्छ, बाहिर पढेपछि त्यहाँको ज्ञान हासिल हुन्छ, त्यो ज्ञान हासिल गरिसकेपछि नेपालमै पनि प्रयोगमा आउन सक्छ। तर त्यसको वातावरण अझै जुन ढङ्गले बन्नु पर्थ्यो बनेको छैन। हामी कतिपय अवस्थामा अलिक कन्जर्भेटिभ नै छौँ। अहिले बाहिर जति जान्छौँ, बाहिरबाट भित्र ल्याउने सन्दर्भमा, यहाँ नेपालमा बोलाउने सन्दर्भमा अलिक कता कता अलिक कन्जर्भेटिभ पनि छौँ। अब त्यसमा सोच्नुपर्ने र त्यसमा लाग्नुपर्ने चाहिँ अवस्था हो।